देखिसक्नुभयो, हामी ग्ल्यामर गफको सेटमा छौँ र आज हामी अलिकति परिवर्तित अवस्थामा छौँ। सेट अलिकति परिवर्तन भएको छ। आज हामीसँग रमाइलो गफ गर्न एकजना यस्ता व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ। भन्छौँ नि हामी, देवका पनि देव महादेव हो, त्यस्तै नायकका पनि नायक महानायक। हजुर, थाहा पाइसक्नुभयो, उहाँ हुनुहुन्छ महानायक राजेश हमाल।
नेपाली सिनेमाको इतिहासमै सबैभन्दा प्रभावशाली अभिनेताका रूपमा चुनिएका राजेश हमालको जन्म 2021 साल जेठ 26 गते पाल्पाको तानसेनमा भएको हो। राजेश हमालको स्कुले जीवन भने तानसेनमै बित्यो, तर उनले कलेज लाइफको भरपूर मजा भने विभिन्न देश भ्रमण गर्दै लिए, किनकि राजेश हमालका पिता चुडाबहादुर हमाल नेपालका एक कूटनीतिज्ञ थिए। त्यसकारण जहाँ जहाँ उनको नियुक्ति हुन्थ्यो त्यहाँ त्यहाँ राजेश हमाललाई सँगै लिएर जाने गर्दथे। तर उनको उच्च शिक्षा भने भारतको चण्डीगढमा गएर टुङ्गियो। पन्जाब युनिभर्सिटीबाट अंग्रेजी साहित्यमा एमए गरेका राजेश हमालले लगभग 300 भन्दा बढी नेपाली चलचित्रहरूमा अभिनय गरिसकेका छन्। युगदेखि युगसम्म उनको पहिलो चलचित्र हो। त्यसबेला राजेश हमाल 24 वर्षका थिए रे। युगदेखि युगसम्म नै उनको पहिलो ब्लकबस्टर चलचित्र बन्दियो। एउटै फिल्मबाट सुपरस्टारको ट्याग पाउन सफल राजेश हमालले कहिले पनि को सानो को ठुलो, को नयाँ को पुरानो केही हेरेनन्। कसैसँग पनि रिस, राग, ईर्ष्या, द्वेष, घमण्ड केही नराखी सबैसँग उत्तिकै मिलनसार भएर अनवरत रूपमा नेपाली चलचित्रमा खेलिरहे। यतिसम्म भयो कि एकताका राजेश हमालको ठूलो टाउको राखेर बनाइएको पोस्टर हेरेकै भरमा पनि दर्शकहरू ओहिरिन्थे सिनेमा हलहरूमा। त्यस्ताका राजेश यतिसम्म बिजी हुन्थे कि कुनै दिनमा 3 सिफ्टमा समेत सुटिङ गर्थे। नेपाली चलचित्रमा खडेरी परिरहेका बेला लगभग 10 वर्षसम्म राजेश हमाल एक्लैले फिल्म उद्योग धानेका थिए। त्यस्ताका उनलाई नेपाली चलचित्रको मेरुदण्ड अभिनेताका रूपमा पनि चित्रण गरिन्थ्यो। यी यावत कुराहरूको मूल्याङ्कन गर्दै ऊ बेला नै राजेश हमाललाई नेपाली चलचित्रका महानायकका रूपमा विभूषित गरिएको थियो। 3 दिदी र एक भाइसहित 5 जनाको परिवारमा हुर्के बढेका हमाल खानदानका तेस्रो सन्तान हुन्। लामो कपाल, आकर्षक जिउडाल र बोल्ड संवादका कारण दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएका महानायक राजेश हमाल आज पर्यन्त पनि उत्तिकै सक्रिय देखिन्छन्। चाहे म्युजिक भिडियो होस् वा टेलिभिजन कार्यक्रम अथवा फिल्म नै किन नहोस्, सबैलाई उत्तिकै समय दिएर सँगसँगै डोराइरहेका छन् राजेशले। त्यसो त राजेश हमालले अनगिन्ती भूमिकामा अभिनय गरेका छन्, तर उनको शङ्कर हुँ शङ्कर र गरिबको लागि यो हात सलाम र दुश्मनको लागि यो हात फलाम हो भन्ने डायलग आज पर्यन्त पनि उत्तिकै चर्चित छ।
हे! मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ।
साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात सलाम हो।
महिला पात्रको भूमिकामा समेत अभिनय गरेका छन् राजेशले। त्यसो त राजेश हमालको नाम केही नायिकाहरूसँग नजोडिएको भने होइन, उनका अन्य प्रेमका किस्साहरू पनि नसुनिएको होइन, तथापि ती सम्बन्धहरूलाई राजेशले कहिल्यै छत्ताछुल्ल हुन भनिदिएनन्। अन्ततगत 2071 सालमा पूर्वेली चेली मधु भट्टराईसँग विवाह गरेर आफ्नो प्रेम यात्रालाई पूर्ण विराम दिएका थिए। मधु पनि एक मोडल हुन्। राजेश र मधुको भेट एउटा ब्युटी पेजेन्टमै भएको थियो, जहाँ मधु कन्टेस्टेन्ट थिइन् र राजेश हमाल जज थिए। जे होस्, महानायक राजेश हमाल एक यस्ता अभिनेता हुन् जसलाई तीनवटै पुस्ताले चिन्ने मात्र होइन, उत्तिकै मन पराउँछन्। आज हामी उनै महानायक राजेश हमालको जीवनशैली र विशेष गरी अहिले बजारमा चलिरहेको महानायक विवादप्रति केन्द्रित रहेर केही गफ गर्नेछौँ। आउनुहोस्, महानायक राजेश हमाललाई स्वागत गरौँ।